नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सरकारले ल्याएका सबै अध्यादेश जारी, संसद कर्मचारी ट्रेड युनियन पनि खारेज। सुकुम्बासी बस्ती बलजफ्ती हटाएकोमा सर्वोच्चले माग्यो सरकारसँग लिखित जवाफ। रेड क्रस्टको तदर्थ समितिलाई मार्ग प्रशस्त गर्न सरकारको आग्रह र ओलीकै कारण एमालेमा खैलाबैला। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा 8वटै अध्यादेश जारी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले 7 अध्यादेश पारित गरेका थिए भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका थिए। तर मन्त्री परिषद बैठकले फेरि संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेपछि आज राष्ट्रपति रामचन्द्र पौडेलले उक्त अध्यादेश पनि जारी गरेका हुन्। बालेन शाह नेतृत्वको रासोपाको एकल सरकारले 8वटा अध्यादेश ल्याएको थियो। संवैधानिक परिषद अध्यादेश, केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश, सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश जारी भएको हो। बीपी राजमार्ग अन्तर्गत रोशी गाउँपालिका 7 स्थित लासकोट र घुमाउनेको बीचमा रोकिएका यात्रुको राति उद्धार गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले 5 माइक्रो बसका 89 यात्रुलाई गए राति नै सकुशल रूपमा उद्धार गरी गन्तव्यतर्फ पठाएका हुन्। सोमबारको वर्षाका कारण रोशी खोलामा पानीको बहाव बढेपछि काठमाडौँतर्फ आउँदै गरेका ती गाडीहरू रोकिएको जनाइएको छ। सुरक्षा निकायको तदारुकताका साथ मेहनतका कारण रोकिएका यात्रुहरूलाई रातको समयमा सकुशल उद्धार गर्न सकिएको काभ्रेका प्रहरी उपरीक्षक कोमल शाहले बताएका छन्। उद्धारका लागि प्रमुख जिल्ला अधिकारी गोपाल अधिकारी लगायतका सुरक्षा निकायका प्रमुख समेत स्थलगत रूपमा खटिएका थिए। वर्षात पछिको बाढीले रोशी क्षेत्रमा बीपी राजमार्गमा बढाइएको स्थायी डाइभर्सन बगाउन थालेपछि सुरक्षा निकायले सोमबार साँझ 5 बजेदेखि यो क्षेत्रमा आवागमन बन्द गरेको छ। सर्वोच्च अदालतले केन्द्रीय अनुसन्धान ब्युरोको थुनामा रहेका व्यवसायी शेखर गोल्छालाई धरौटी वा जमानतमा छोड्न आदेश दिए पनि उनी छुटेका छैनन्। उनी दुई कसुरको अनुसन्धानका लागि पक्राउ परेका थिए। उनका धितोपत्र र बीमा सम्बन्धी अलग अलग मुद्दा छ। त्यसमध्ये सोमबार सर्वोच्च अदालतले धितोपत्र सम्बन्धी मुद्दामा मात्रै रिहा गर्न भनेकोले गोल्छा नछुटेका हुन्। बीमा सम्बन्धी मुद्दामा केही भनिएको छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रवक्ता SSP Shiv श्रेष्ठले उनलाई बीमा सम्बन्धी मुद्दामा हिरासतमा राखिएको बताएका छन्। उनी चलिरहेकै मुद्दामा हिरासतमा रहेका हुन्। व्यवसायी गोल्छा वैशाख 11 गते पक्राउ परेका थिए। नेपाल धितोपत्र बोर्डको छानबिन प्रतिवेदनका आधारमा थप अनुसन्धान गर्न भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेको थियो। निजामती सेवासँग सम्बन्धित 6वटा कर्मचारी संगठनले सरकारले अध्यादेश मार्फत निजामती सेवा ऐन 2049 संशोधन गरेको प्रति गम्भीर आपत्ति जनाएका छन्। उनीहरूले उक्त संशोधनले कर्मचारीहरूको ट्रेड युनियन अधिकार कटौती गरेको भन्दै तत्काल निर्णय फिर्ता लिन माग गरेका छन्। संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै संगठनहरूले सरकारले संसद छल्दै अध्यादेश मार्फत ऐन संशोधन गर्नु अनुचित भएको बताएका छन्। संशोधनका केही व्यवस्थाले कर्मचारीहरूको संगठित हुने अधिकार सीमित पारेको र निजामती सेवामा स्वेच्छाचारिता बढाउने उद्देश्य देखिएको उनीहरूको भनाइ छ। प्रधानमन्त्री बालेन्द्र शाहले अध्यादेशको पक्ष पोषण गर्दै विकृतिहरू अन्त्यका लागि अध्यादेश जारी भएको बताएका छन्। उनले अध्यादेश कुनै पार्टी विरुद्धको लडाईँ नभई प्रणाली बचाउने प्रयास भएको र भविष्य बचाउने प्रयास भएको दावी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्, देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने हाम्रो प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत संक्रमणबाट मुक्त गर्ने यो प्रयास हो। धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन्, विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगार्यो। उनले लेखेका छन्, वर्षौंदेखि धेरै संगठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका स्पिलर सेल बने। योग्यताभन्दा पहुँच, क्षमताभन्दा झोला र झण्डाको मूल्य बढाइयो। यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनायो। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा संगठन बनाउन नसकेर नगरेको, तर चाहे आजकै दिनमा पनि ठूला विद्यार्थी र कर्मचारी संगठन बनाउन सक्ने पनि उनले दावी गरेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पित्तथैलीको पत्थरको अपरेसनपछि पार्टीको कुनै पनि कार्यक्रममा सहभागी भएका छैनन्। स्रोतका अनुसार केही समय उनलाई बेड सेन्टरमा बस्न चिकित्सकहरूले सल्लाह दिएका छन्। परिवार निकट स्रोतका अनुसार अपरेसनपछि भित्री इन्फेक्सन भएका कारणले पनि ओलीलाई बेड रेस्ट गर्नुपर्ने अवस्था छ। ढल्कदै गएको उमेर, दुई दुई पटक मृगौला प्रत्यारोपण, श्वास प्रश्वास सम्बन्धी समस्याका कारणले पनि ओली सक्रिय रूपमा काम गर्न सक्ने अवस्थामा छैनन्। एमालेको 3 पटक अध्यक्ष, 4 पटक प्रधानमन्त्री बनेका ओलीले स्वेच्छाले पार्टीबाट अवकाश लिएर सहज जीवनयापन गर्नु उनको लागि उत्तम विकल्प हो। यस्तो सङ्कटपूर्ण अवस्थामा ओलीले राजीनामा दिए नयाँ नेतृत्वमा एमाले अगाडि बढ्ने आम कार्यकर्ताहरूको विश्वास छ। ओली निकट स्रोतका अनुसार दबाब सामु नझुक्ने उनको स्वभाव भएकोले बाहिर हल्ला गर्नुभन्दा भित्रभित्र सहमतिको प्रयास गरे ओली अन्तत राजीनामाका लागि तयार हुनेछन्। संघीय संसद सचिवालय कर्मचारी युनियन खारेज भएको छ। सरकारले केही नेपाल ऐन संशोधन अध्यादेश मार्फत संघीय संसद सचिवालय कर्मचारी युनियन खारेज गरिएको हो। संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 73मा कर्मचारी युनियन सम्बन्धी व्यवस्था थियो, जहाँ मर्यादा पालक बाहेकका सचिवालयमा कार्यरत राजपत्र अङ्कित तृतीय श्रेणी वा सोभन्दा मुनिका कर्मचारीहरूले आफ्नो पेशागत हक हितको लागि एउटा कर्मचारी युनियन गठन गर्न सक्ने भएको छ। यस्तो अवस्थालाई अध्यादेश मार्फत खारेज गरिदिएको हो। यसलाई खारेज गरेर कर्मचारीको गुनासो सुनवाईको व्यवस्था मिलाइएको छ, जस अनुसार कर्मचारीले सेवा शर्त, सुविधा र कर्मचारीसँग सरोकार राख्ने विषयमा आफूलाई मार्का परेको छ भन्ने लागेमा कार्यालय प्रमुख वा कार्यालय प्रमुखले तोकेको अधिकृत समक्ष आफ्नो पीर मार्का र गुनासो लिखित रूपमा राख्न सक्नेछन्। सर्वोच्च अदालतले काठमाडौँ उपत्यका भित्रका सुकुम्बासी तथा अव्यवस्थित बस्तीहरूमा भइरहेको बलजफ्ती हटाएकोमा सरकारसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले माजिद अन्सारी लगायतले दायर गरेको रिटमा सुनवाई गर्दै विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतका नाममा बाटोको म्याद बाहेक 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न आदेश जारी गरेको हो। सर्वोच्च अदालतले नेपाल सरकारको 100 बुँदे शासकीय सुधारको दस्तावेज र आवासको हक सम्बन्धी ऐन 2075 को दफा 5 बमोजिमको अनिवार्य प्रक्रिया पूरा गरिएको छ कि छैन भनी सरकारसँग लिखित जवाफ माग गरेको छ। सर्वोच्चले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको सामूहिक बस्ती खाली गराउने र घर टोहरा भत्काउने कार्य कुन कानुनको आधारमा गरिएको हो भनी प्रश्न उठाएको छ। सरकारले नेपाल रेडक्रस सोसाइटीको तदर्थ समितिलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। हिजो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा भएको छलफलमा तदर्थ समिति अध्यक्ष विनोद कुमार शर्माको टोलीलाई रेडक्रसको रूपान्तरण र पुस्तान्तरण गर्न असक्षम रहेको भन्दै मार्ग प्रशस्त गर्न आग्रह गरेको स्रोतले बताएको छ। प्रधानमन्त्री कार्यालयका प्रतिनिधि, गृह मन्त्रालय, महिला मन्त्रालय र प्रशासन मन्त्रालयका प्रतिनिधिले रेडक्रसको विधान संघीयताको मर्मलाई आत्मसात गर्न नसकेको भन्दै मार्ग प्रशस्त नगरे कडा कदम चाल्ने उल्लेख गरेका छन्। महिला मन्त्रालयमा भएको छलफलमा रेडक्रसको समग्र रूपान्तरण र पुस्तान्तरण गर्न नसकेको, सदस्यता वितरणमा सिन्डिकेट कायम गरेको, सदस्यता र उम्मेदवारी शुल्क चर्को बनाएको भन्ने प्रश्न उठेको थियो। सरकारी प्रतिनिधिको प्रस्तावमा अध्यक्ष शर्मा लगायतले प्रतिवेदन पेश गरेका थिए। आफ्नो समितिले सरकार र जेनेभाले भने बमोजिम विधान संशोधन गर्न सम्पन्न गरेको र निर्वाचनको विकल्प नभएको उनीहरूको भनाइ छ। अवस् त यो सँगै छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।